आज स्वर्गीय सुभाष घिसिङज्यू उहाँको दूरदर्शिता थियो कि यो लागू भएको गर्यो भने चाहिँ मेरो सन्तानहरू बाँच्छ, भोलिको दिनमा बाँच्नेछ भनेर उहाँले गरेका रहेछन्। तर त्यति बेला सबैले मिसइन्टरप्रिटेसन गर्थे कि सुभाष घिसिङले नन ट्राइबल र ट्राइबलको बिचमा झगडा लाउँदैछ, नन ट्राइबल र ट्राइबलको बिचमा यस्तो हुँदैछ, जेनरल र यस्तो हुन्छ, सेल कास्ट र ट्राइबल, सेल ट्राइब र ओबिसी नन के अरे जेनरलको बिचमा यस्तो हुँदैछ भन्ने जुन राख्यो, तपाईँलाई मैले पढेर सुनाइदिएँ। तपाईँहरूले पनि खोज्नु सक्नुहुन्छ यो कागज। हेर्नुहोस्, छैटौँ अनुसूची अर्थात् सिक्स सेड्युल, अनि यो सिक्स सेड्युल अनि छैटौँ अनुसूची विषयको अगाडि पछाडि र मध्यम कालमा के के भए त्यो हजुरहरू अगाडि राख्न चाहन्छु। र योभन्दा अगाडि मेरो यो यसै कार्यक्रम अन्तर्गत श्रृङ्खला 3मा मैले एउटा सानो जोडिदिएको थिएँ कि स्वर्गीय सुभाष घिसिङज्यूले सिक्स सेड्युलको मुद्दा राज्य सरकार अनि केन्द्र सरकारको अघि राख्न अगाडि उहाँले यस कार्यक्रमलाई 2000 सालदेखि, सन् 2000 सालदेखि नै काम गर्दै आएका थिए। अनि अन्ततः 6 अक्टोबर, ए, 6 डिसेम्बर, माफ गर्नुहोला, 6 डिसेम्बर 2005 को दिन त्रिपक्षीय सम्झौता भएको थियो। भारतको केन्द्र सरकार, त्यस्ताका केन्द्र सरकार अनि त्यस्ताका पश्चिम बङ्गाल सरकार अनि स्वर्गीय सुभाष घिसिङज्यू माझमा। अनि त्यो सम्झौता थियो Memorandum of Settlement for Sixth Schedule। र त्यो Memorandum of Settlement Sixth Schedule जब हस्ताक्षर भयो, त्रिपक्षीय सम्झौता भयो, त्यस सम्झौताको एउटा बुँदा यस्तो पनि लेखिएको छ कि आजदेखि उसो 1988 सालमा भएको दुईवटा सम्झौता, 22 अगस्त 1988 सालको सम्झौता अनि 23 अगस्त 1988 सालको सम्झौता स्वतः रद्द भएर जानेछ र यसलाई नै मानिलिनेछ भनेर त्यो मेमोरेन्डम अफ सेटलमेन्ट 2005मा गरेको त्रिपक्षीय सम्झौतामा उल्लेखित छ। अनि यो विषयलाई म आउन अगाडि म के भन्न चाहन्छु भने, मैले अघि भने 2000 सालदेखि यसमा काम गरिरहेका थिए अति आदरणीय स्वर्गीय सुभाष घिसिङज्यूले। अनि तत्पश्चात 2005मा यो गएर त्रिपक्ष सम्झौता भयो। तर यो बिचमा तपाईँलाई म जानकारी दिन चाहन्छु, 6 अक्टोबर 2004को दिन अति आदरणीय स्वर्गीय सुभाष घिसिङज्यूले त्यस्ताका केन्द्र सरकारका प्रधानमन्त्री, त्यस्ताका प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, त्यस्ताका केन्द्रीय गृहमन्त्री शिवराज पाटिल, त्यस्ताका युपिएका चिफ अनि त्यस्ताका राष्ट्रिय कङ्ग्रेसका अध्यक्ष श्रीमती सोनिया गान्धी लगायत पश्चिम बङ्गालका त्यस्ताका मुख्यमन्त्री बुद्धदेव भट्टाचार्यलाई एउटा पत्र लेखिएका थिए, जुन पत्रलाई आजसम्म गहिरो अध्ययन कसैले गरेको छ जस्तो मलाई लाग्दैन। विशेष गरेर म यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाकै तर्फबाट उहाँको एउटा संस्थापक अध्यक्ष अति आदरणीय सुभाष घिसिङज्यूले लेख्नु भएकोले गर्दाखेरि यो पत्रमाथि गहन विषय गहन बहस गर्नुपर्ने हो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि उहाँका वर्तमान सम्माननीय अध्यक्ष श्रद्धेय भाइ मोहन घिसिङ अनि शीर्ष नेतृत्वहरूले अनि साथसाथै हामीले पनि यो माथि गर्नुपर्ने हो। कारण जुन 2004 सालमा 6 अक्टोबरमा उहाँले त्यस्ताका प्रधानमन्त्री, गृहमन्त्री, युपिएका चिफ अनि मुख्यमन्त्रीलाई लेखेका थिए त्यो पत्र, त्यो पत्रको सन्दर्भमा हेऱ्यौँ भने सम्पूर्ण पहाड र उत्तर बङ्गाललाई लेखेर लेखिएको छ। अनि यो पत्रमा जे जति पनि लेखेको छ, आजसम्म यो पत्रलाई एकदमै एउटा गोप्य तरिकामा, गोप्य भन्न सकिँदैन, तर यसलाई त्यति हामीले बाहिर निकालेर पढ्न सकेका छैनौँ। र यो पत्र हामीले पढ्न अति आवश्यक छ, कारण यो पत्रमा धेरै यस्ता रहस्यहरू लुकेका छन्, जुन रहस्यले हामीलाई आउँदो अगाडि जाने बाटो प्रशस्त मात्रामा फराकिलो गरेर जानेछ। र यो पत्र तपाईँहरूलाई म, मेरोमा एउटा कपी आएकोले गर्दाखेरि तपाईँलाई म देखाउन पनि चाहन्छु। यही पत्र हो र यो पत्रको पहिला डिओ नम्बर थियो 455 CHMN/LK DGSC। त्यस बेला लेख्नु भएको थियो Subhash Ghising, Chairman and Chief Executive Councillor, Darjeeling Gorkha Hill Council, date 6 October 2004। यो अति पत्र पढ्नु आवश्यक छ। अब आउँ यसलाई तानेर नै अब म यो पत्र किन मैले राखेँ भन्दा यसको अन्तमा आएर पनि आउँछ, मैले यसको गम्भीरता बारेमा राखेँ। र विशेष गरेर अब यो कुरो चाहिँ के छ भन्दाखेरि सिक्स सेड्युलको विषयमा 2005मा जुन 6 डिसेम्बर 2005मा त्रिपक्ष सम्झौता भयो, जो अघि मैले भने, त्यो सम्झौता भए पश्चात त्यस्ताका गृहमन्त्रीले हाउसमा लोकसभामा डिबेटमा राखेका थिए र त्यो सम्झौता हुन त्रिपक्ष सम्झौता जुन थियो त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल र कतिपय सिलगढी तराईका मौजाहरूलाई लिएर गरिएको थियो, सिक्स सेड्युलमा गाभिनुपर्छ भन्ने। तथापि जुन कुरो बिल त्यस्ताका गृहमन्त्रीले लोकसभा र राज्यसभामा राखे, सो राख्दाखेरि चाहिँ त्यो बिल सँगसँगै मिजोरामको पनि थियो, दार्जिलिङ गोर्खा हिल काउन्सिल अनि मिजोराम स्टेटको ट्राइबल स्टाटस बारेमा, सिक्स सेड्युल बारेमा थियो। र त्यो राखिँदाखेरि करिबन 8जना सांसदहरूले, जसमा बङ्गालबाट एकजना अनि अन्यहरू चाहिँ साउथ इन्डिया र नर्थ इन्डियाका सांसदहरूले यसमा डिबेटमा अलिकति आफ्नो आपत्ति जनाएका थिए। अनि उनीहरूको भनाइ के थियो भने यो मिजोराम र दार्जिलिङ हिल काउन्सिलको सिक्स सेड्युलको निम्ति जुन यो डिबेट हुँदैछ हाउसमा, यो डिबेटलाई ल्याएर बिल पास गर्न अगाडि, त्यो 2005को कुरा गर्दैछु मैले, र गर्न अगाडि विन्टर सेसनको कुरा हो यो, र अगाडि चाहिँ जुन एउटा एक्जामिन गर्नको निम्ति कमिटी बनाएको छ उनीहरूको रिपोर्टलाई ल्याउनुपर्छ भनेको उनीहरूको माग थियो। त्यो 8जना सांसदहरू जो पश्चिम बङ्गालबाट एकजना र रहेको रहल 7जना चाहिँ साउथ इन्डिया र नर्थ इन्डियाका थिए र उनीहरूले गरिसकेपछि त्यो त्यस समय बिल भएन। र आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर जति बेला अहिले जो जति पनि सिक्स सेड्युलका पक्षधरहरू छन्, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा होस् या सिक्स सेड्युल डिमान्ड कमिटी होस् र कतिपय यस्ता व्यक्तिहरू छन् गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा पनि छैनन्, सिक्स सेड्युल डिमान्ड कमिटीमा पनि छैनन्, तर हाम्रो जग्गामा सिक्स सेड्युल हुनुपर्ने थियो, सिक्स सेड्युल लागू हुनुपर्थ्यो, छैटौँ अनुसूची लागू हुनुपर्ने थियो भन्ने ती महानुभावहरूको चाहिँ के छ भनाइ भन्दाखेरि चाहिँ यो चाहिँ 2007मा आएर चाहिँ 2007मा नै विरोध भएकोले गर्दाखेरि चाहिँ यो सिक्स सेड्युल हुन गएन भन्ने धेरैको धारणा छ। तर त्यो धारणा सठिक पनि हो। तर म यो भन्न चाहन्छु कि मेमोरेन्डम अफ सेटलमेन्ट 6 डिसेम्बर 2005मा भएको हो। अनि ठिक छ, त्यो 2005को विन्टर सेसनमा पास भएन, तर बजेट सेसनमा 2006को बजेट सेसन फरवरी मार्चमा पनि गर्नु सक्ने थियो, त्यो प्रस्तुत गरिएन। त्यसरी मनसुन सेसनमा पनि गर्नुपर्ने थियो, गरिएन। त्यसले गर्दाखेरि यो ढिलाइ त्यस्ताका केन्द्र सरकारको भएकोले गर्दाखेरि यो ढिलाइले गर्दाखेरि यो 2 वर्ष चाहिँ काटियो। जसरी 1988 सालको अकर्ड साइन हुने बित्तिकै करिबन 8-9 महिनाको अन्तरालमा दार्जिलिङ गोर्खा हिल काउन्सिलको पहिलो चुनाव भएर एउटा इलेक्टेड त्यहाँ बडी गरिदिएको थियो। त्यस्तै प्रकारले 2011मा जति बेला जिटिएको एक साइन भयो अनि 2012मा आइहाल्यो। तर यो मेमोरेन्डम अफ सेटलमेन्टमा भएको 2 वर्षभित्रमा पनि लागू नहुँदाखेरि 2007मा आएर चाहिँ अन्तमा गएर 2007को पनि अन्तमा गएर भनौँ न 2 वर्ष बादमा केही पनि नहुँदाखेरि चाहिँ यहाँ अलिक विरोध भएर गएको। तर जुन जति बेला 2005मा चाहिँ यो विरोध यहाँबाट त्यति थिएन नै, कम थियो, त्यो नगण्य थियो। र तपाईँहरूलाई यो बारेमा म जनाउन चाहन्छु। र केवल त्यस 2008-7को अन्त डिसेम्बर 2008को जनवरी फरवरीमा जो जतिले पनि यो विरोध भन्दिनँ, यहाँ लागू हुनुहुन्न सिक्स सेड्युल भनेर उहाँले आफ्नो तथ्यहरू राखेका थिए, उनीहरूलाई दोष लगाइरहेका छन्। र यो दोष लगाउनुभन्दा अगाडि चाहिँ त्यस्ताको केन्द्र सरकारले ढिलाइ गरेर यो भएको हो। यदि उहाँले यो पार्लियामेन्टमा पास गरेर मिजोरामको लागि जसरी पास गर्यो त्यति बेला नै दार्जिलिङ गोर्खा हिल काउन्सिलको लागि पनि पास गरिदिएको भए 2007-6 सालमा नै यदि सम्पूर्ण पहाड अनि सिलगढी तराईका कतिपय मौजालाई लिएर सिक्स सेड्युल डिक्लेयर गरिदिएको भए अनि यहाँ लागू गरिदिएको भए सायदै 2007 सालदेखिको यताको राजनीतिक परिवर्तन आउने थिएन। र त्यो जुन चाहिँ मेमोरेन्डम अफ सेटलमेन्टमा चाहिँ के गरेको छ भने डिजिएससीको नाम चाहिँ परिवर्तन गरेर त्यो गोर्खा हिल काउन्सिल भनेर लेखेको छ, गोर्खा हिल काउन्सिल भनेर मात्रै लेखेको छ। र अब आउँ तत्पश्चात यो भएन। अनि आउँदै जाँदाखेरि 2007मा गोर्खा जनमुक्ति मोर्चा पार्टीको 7 अक्टोबरमा जन्म भयो। तत्पश्चात फेरि सिक्स सेड्युलको कुराहरू त्यहाँ चरम उयसमा पुग्दै थियो, फेरि रिभाइभ भएको थियो। त्यस बेला यहाँबाट यो क्षेत्रमा सिक्स सेड्युल हुनु हुँदैन, यसमा एउटा ट्राइबल र नन ट्राइबलमा या जेनरलमा एउटा विभाजन ल्याउँछ भन्ने कुरो एउटा यहाँनिर विषयहरू उब्जिन थाल्यो र यही कुरोलाई लिएर नै सबैले त्यसमा होमा हैसियत थपिदिए। र विशेष गरेर त्यस समय फेरि यो कुरो यहाँबाट अलिकति जनमानसबाट र यहाँको पोलिटिकल सिचुएसन अलिकति परिवर्तन भएकोले गर्दाखेरि त्यस समयका केन्द्र सरकारले एउटा स्ट्यान्डिङ कमिटी गठन गरेको थियो जसको सदस्य 36 जना थियो। अनि त्यो 36 जना मध्येमा स्वर्गीय सुषमा स्वराजज्यूलाई चाहिँ त्यसको चेयरपर्सन बनाइएको थियो। र आज तपाईँहरूलाई भन्न चाहन्छु कि त्यो 36 जनामा धेरैजना तपाईँहरूले चिन्नुहुन्छ, नाम चलेका व्यक्तिहरू छन्। र त्यो 36 जनामा 10 जना चाहिँ राज्यसभाका सांसदहरू थिए। तीमध्ये हामीले सुनिरहेको नाम चाहिँ तपाईँलाई भन्न चाहन्छु, भी नारायण स्वामी, रिसाङ केसिङ, आरके धवन, एसएस आलुवालिया, प्रशान्त च्याटर्जी। प्रशान्त च्याटर्जी पश्चिम बङ्गालबाट सिपिएम पार्टीका सांसद थिए। अनि लोकसभाबाट 21 जना सांसदहरूलाई त्यहाँ राखिएको थियो त्यो 36वटामा। र त्यो 21वटामा चाहिँ तपाईँको नाम चलेकाहरू चाहिँ श्री एलके आडवाणी, सुश्री ममता ब्यानर्जी, श्री तापिर गाव, रघुनाथ झा, नवीन जिन्दल, अजित जोगी, अजित जोगी त बितेर जानुभयो, सचिन पाइलट अनि एम राजमोहन रेड्डी, यीहरू चाहिँ प्रचलित नामहरू थिए। त्यसबाहेक 4 जना चाहिँ होम सेक्रेटरीका, सेन्ट्रलका, केन्द्रीय गृह मन्त्रालयका जोइन्ट सेक्रेटरी, डाइरेक्टर्स अनि कमिटी अफिसर्स गरेर जम्मा 36 जनाको यो बनाइएको थियो। र उहाँले यो कमिटीले करिबन उहाँले गठन भए पश्चात, सरकारले गठन गरिसकेपछि, पार्लियामेन्टले गठन गरिसकेपछि, सिक्स सिड्युलमाथि यो स्ट्यान्डिङ कमिटी गरिसकेपछि, विशेष गरेर दार्जिलिङ गोर्खा हिल काउन्सिलको निम्ति गरिसकेपछि उनीहरूले 9 पल्टसम्म मिटिङ उहाँहरूको बस्यो। त्यस पश्चात उहाँले 3वटा हेरिङ गरेको छ, विशेष पार्टीहरूलाई जसले अपोज या यहाँ हुनुहुँदैन भन्नेहरूलाई चाहिँ गरेर 3वटा गरेका छन्। अनि जसले यसको हुनुपर्छ भन्नेहरूमा पनि छ, उनीहरूले गरेको थियो। र त्यो चाहिँ हो 20 तारिक दिसम्बर 2007, 10 तारिक अनि 11 तारिक जनवरी 2008मा चाहिँ गरेको थियो। र 20 तारिक दिसम्बर 2007मा त म स्वयं पनि त्यसमा गएको थिएँ। त्यसमा हेरिङ हुँदाखेरि चाहिँ त्यो पार्लियामेन्ट, पुरानो पार्लियामेन्टको एनेक्समा गरिएको थियो। र त्यसमा तपाईँहरूले, म एउटा जानकारी दिन चाहन्छु कि त्यसमै फर्स्ट हाफ, 20 तारिकको फर्स्ट हाफ चाहिँ पोलिटिकल पार्टिजहरूलाई बोलाइएको थियो, जसमा यताबाट जानेहरूमा चाहिँ Gorkha Janmukti Morcha, Communist Party of India Revolutionary Marxist जसलाई सिपिआरएम भनिन्छ, Communist Party of India, Trinamool Congress, Bharatiya Gorkha Janshakti, Gorkha Rashtriya Congress, Sikkim Rashtriya Mukti Morcha, Akhil Bharatiya Gorkha League अनि कङ्ग्रेसका पनि थिए, अनि कङ्ग्रेस जिल्ला कमिटीका पनि थिए। र त्यसमा पहिलो सेसनमा जति बेला बोलाइयो, संयुक्त रूपमा गोर्खा लिग र कङ्ग्रेस बाहेक संयुक्त रूपमा Gorkha Janmukti Morcha, Communist Party of India Revolution Marxist, Communist Party of India, Trinamool Congress, Bharatiya Gorkha Janshakti, Gorkha Rashtriya Congress र सिक्किम राष्ट्रिय मुक्ति मोर्चा, यो 7वटा पार्टीले चाहिँ जोइन्टली गएर एउटा दस्तावेज यहाँ यो छैटौँ अनुसूची लागू हुन्न भनेर चाहिँ बुझाएको थिए। त्यो दस्तावेज चाहिँ यो हो। यो दस्तावेज चाहिँ त्यस समय स्ट्यान्डिङ कमिटीलाई बुझाएको हो, जसमा 7वटा पार्टीले यसमा हस्ताक्षर गरेका छन्। अनि यो बुझायो। अनि त्यस समय नै त्यो एनेक्समा स्वर्गीय आदरणीय मनरतन तामाङज्यू पनि हुनुहुन्थ्यो, तर उहाँ अलगै आफ्नो पार्टीको अलगै लगेर उहाँले अलगै बुझाउनु भयो अनि उहाँले त्यहाँनिर बोल्नु पनि भएको छ। साथै दार्जिलिङ जिल्ला कङ्ग्रेस पार्टीले पनि अलगै बुझायो। अनि यो त्यो दिन हेरिङ भयो। सेकेन्ड हाफमा चाहिँ, फर्स्ट हाफ सेसन सकेर सेकेन्ड हाफ आफ्टरनुन सेसनमा चाहिँ नन पोलिटिकल अर्गनाइजेसनहरूलाई बोलाएको थियो, जसमा भारतीय गोर्खा परिसङ्घ, जहाँसम्म मलाई मेरो स्मरण शक्तिले भन्छ कि भारतीय गोर्खा परिसङ्घबाट चाहिँ सदस्य सिके श्रेष्ठज्यू जानुभएको थियो, उहाँहरूको टोली पनि जानुभएको थियो। साथसाथै अन्य विभिन्न सङ्घ संस्थाहरूबाट पनि त्यसमा भाग लिएका थिए। अनि साथै तपाईँहरूलाई भन्न चाहन्छु कि उक्त समय हेरिङको समय तपाईँले 10 र 11 तारिकको जुन हेरिङ भएको थियो, त्यो जनवरी 10, यो चाहिँ 20 तारिकको कुरा गरेँ, अघि हामीले गरेको चाहिँ 10 र 11 तारिक चाहिँ जनवरी 2008मा चाहिँ फेरि हेरिङको लागि स्ट्यान्डिङ कमिटीले त्यस्ताका लोकसभाका माननीय सांसद सदस्य दावा नर्बुला सर, अनि त्यस्ताका माननीय सांसद राज्यसभा सदस्य भाइ समन पाठक, त्यस पश्चात भूतपूर्व सांसदहरू आदरणीय आनन्द पाठकज्यू, आदरणीय आरबी राई सर, आदरणीय एसपी लेप्चा सर, आदरणीय श्रीमती दिलकुमारी भण्डारीज्यूलाई नि बोलाइएको थियो। साथसाथै यो बाहेक उहाँहरूले यो जुन 10 र 11 जनवरीमा चाहिँ हेरिङ सकेपछि चाहिँ उहाँहरूले 21 तारिक जनवरी 2008को दिन चाहिँ All party delegation of West Bengal Legislative Assembly, West बेङ्गलको विधानसभाको अल पार्टी डेलिगेसनलाई 21 तारिक जनवरी 2008मा पनि बोलाएको थियो त्यो स्ट्यान्डिङ कमिटीले। त्यस बाहेक 7 तारिक फरवरी 2008को दिन त्यस समय स्वर्गीय श्रद्धेय सुभाष घिसिङज्यू, त्यसताका Chief Secretary Government of West Bengal र सिनियर अफिसर्स जति पनि वेस्ट बेङ्गलको सिनियर अफिसर्सहरू छ उहाँहरूलाई पनि त्यो हेरिङमा बोलाएको थियो। त्यसको डेट चाहिँ थियो 7 तारिक फरवरी 2008को दिन। तत्पश्चात यो सबै हेरिङहरू भइसकेपछि 18 तारिक फरवरी 2008मा चाहिँ कमिटीले फाइनल मिटिङ गरिएको थियो। अगाडि 9वटा र यो हेरिङ पछाडि फेरि यो मिटिङ राखियो। अनि त्यो मिटिङमा जति पनि अब यो बोलाएर सुनवाईहरू भएको थियो, ओरल हेरिङ भएको थियो, एभिडेन्सहरू भएको थियो, विटनेसहरू भएको थियो, इन्डिभिजुअल अर्गनाइजेसनबाट भएको थियो, त्योहरूमाथि चाहिँ चर्चा परिचर्चा भयो। र लगत्तै भोलिपल्ट ओरल एभिडेन्स त्यो सकेपछि 19 तारिक फरवरी 2008मा चाहिँ युनियन होम सेक्रेटरीलाई बोलाएर यो 18 तारिकसम्मको फाइनल त्यो जुन चाहिँ भएको थियो, मिटिङ भएको थियो, त्यसको रिपोर्टमाथि चाहिँ उसलाई युनियन होम सेक्रेटरीको पनि अन्तिम एउटा हेरिङ स्ट्यान्डिङ कमिटीले गरेको थियो। अनि त्यसबाहेक त्यति बेला नै कमिटीले त्यो बिल जुन चाहिँ अब प्रस्तुत गर्नुपर्छ 2008कोमा प्रस्तुत गर्नुपर्छ फरवरीमा, र त्यो बिलमा चाहिँ त्यो क्लज बाई क्लजलाई राम्रो प्रकारले हेरेर कन्सिडर गरेर कतिमा एमेन्डमेन्ट गरेर चाहिँ त्यही दिन नै 19 तारिक नै यो फाइनल गरिएको थियो। तत्पश्चात यो एउटा ड्राफ्ट रिपोर्ट जुन तयार गरियो त्यो ड्राफ्ट रिपोर्ट चाहिँ तपाईँहरूले 27 तारिक फरवरी 2008मा गरिदिएको थियो। र अब यो गरिसकेपछि चाहिँ तपाईँलाई म भन्न चाहन्छु यो जुन सिक्स सेड्युलको यो बिल पास गर्नु पर्थ्यो त्यो बिल चाहिँ अब यो 27 तारिक गरिसकेपछि चाहिँ 28 तारिक फरवरी लगत्तै भोलिपल्ट चाहिँ 28 तारिक फरवरी 2008मा राज्यसभामा पनि लोकसभामा पनि त्यो बिल प्रस्तुत गर्नुपर्ने थियो। जुन बिलको खेचा जुन चाहिँ मैले भने अघि ड्राफ्ट रिपोर्ट बनाइएको थियो 27 तारिक, त्यसमा नै स्ट्यान्डिङ कमिटीले त्यस्ताका गृहमन्त्रीलाई त्यो पार्लियामेन्टमा बिल प्लेस गर्नुको निम्ति चाहिँ बनाएको जुन प्रकारको एउटा रिपोर्ट थियो अनि बिल थियो, त्यो चाहिँ बिल यो हो। यो बिल चाहिँ उहाँले तयार गरेर 28 तारिक फरवरीमा चाहिँ पार्लियामेन्टको बोथ हाउस राज्यसभा र लोकसभामा प्रस्तुत गर्ने बिल थियो यो। र त्यो जुन चाहिँ बिलमा र त्यो ड्राफ्ट रिपोर्टमा चाहिँ लेखिएकोमा चाहिँ जतिवटा रेफरेन्सहरू थिए त्यो रेफरेन्सहरू चाहिँ यस प्रकार छन् कि 1 number Sixth Schedule to the Constitution Amendment Bill 2007, Constitution 107th Amendment 2007, background note on both the bills supplied by the Ministry of Home Affairs, Memorandum of Settlement signed on 22nd August 1988, Memorandum of Settlement signed on 23rd of August 1988, DGSC Act 1988 enacted by the West Bengal Legislative Assembly on 15 October 1988, Memorandum of Settlement signed on 6 December 2005 between the Government of India, Government of West Bengal and Subhas Ghising, Administrator of DGSC, written memorandum submitted by organization and individuals to the Standing Committee, oral evidence tendered before the committee, debates of Constituent Assembly dated 5th and 6th September 1949 relating to the Sixth Schedule. यी कुराहरू रेफरेन्स लगाएर यो रिपोर्ट तयार गरेको थियो। अनि त्यही रिपोर्टको ड्राफ्ट रिपोर्टको आधारमा यो 28 तारिक फरवरी 2008मा प्रस्तुत गर्ने bill Six Schedule Darjeeling Gorkha Hill काउन्सिलमाथि प्रस्तुत गर्ने बिल चाहिँ युनियन होम मिनिस्ट्रीले दिएको थियो। र अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने सिक्स सेड्युलको जुन छैटौँ अनुसूचीको मुद्दा छ आज पनि जीवित छ, यसलाई डिस्पोज अफ गरेको छैन, यसलाई नल एन्ड भोइड गरेको छैन स्ट्यान्डिङ कमिटीले, यसलाई एउटा स्थगित छ, कसैले आवाज उठाएको छैन। त्यसले गर्दा भारतमा त्यो हो, आवाज उठाएन भने त्यो त्यतिकै त्यही राखिदिन्छ, धुलो लाग्छ, माकुराको जाल लाग्छ, तर आवाज उठाएन भने त्यहाँको त्यहीँ बस्छ। आवाज उठायो भने कहीँबाट पनि खोजेर त्यो फाइलहरू निस्किन्छ। र मलाई लाग्छ यो डस्टबिनमा गएको छैन, म बारम्बार पहिला पनि भन्ने गर्थेँ। तर यो सिक्स सेड्युलको मूल मुद्दा बोकेर हिँड्ने राजनीतिक दल गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हो। अनि अहिले घडी अर्को सिक्स सेड्युल डिमान्ड कमिटी पनि छन्। उहाँहरूलाई मेरो नम्र निवेदन कि हाम्रा अग्रज नेतृत्व स्वर्गीय सुभाष घिसिङज्यूले जुन प्रकारले यो प्रयास गरेको थियो, यो अधुरो काम छ, यसलाई तपाईँहरूले अगाडि लाने तपाईँहरूको धर्म पनि हो, कर्तव्य पनि हो, राजनैतिक धर्म पनि कर्तव्य पनि हो। यो मरेको छैन, यो मुद्दा मरेको छैन। तर यो किन म आज भन्दैछु भने बेसक सिक्स सेड्युलभन्दा अलग राज्य गोर्खाल्यान्ड या केन्द्रशासित प्रदेश धेरै ठुलो हो, तथापि आजको वर्तमान स्थितिमा मैले किन यो कुरोहरू राख्न तपाईँहरूको अघि नै मैले भनिहालेँ, तपाईँले गहिरो चिन्तन गर्नुहोस् अनि यसमा आफ्नो स्वतन्त्र स्वस्थ विचार पोख्नुहोस् भनिसकेको छु। र यसको कारणहरू म पछिबाट आएर बताउँछु। र त्यो कुरोलाई अहिले पनि जीवित अवस्थामा बसेको, डस्टबिनमा गएको छैन, खालि म त सम्झिन्छु कोल्ड स्टोरेजमा छ, त्यो कोल्ड स्टोरेजबाट निकाल्ने काम चाहिँ हो। यताउता भङ्गाली हिँड्नु भन्दाखेरि आफ्नो मुद्दालाई हो, अहिले विभिन्न मुद्दा लिएर सबै मैदानमा छन्। म कुनैले लिएको मुद्दालाई म विरोध गर्न चाहन्न। सबैले नै उन्मुक्तिको कुरा नै गरिरहेका छन्, जातीय उन्मुक्तिको। त्यसले गर्दाखेरि सबैसँग कताबाट भए पनि हाम्रो बिमारी जाति हुनुपर्छ भन्नेमै लागिरहेका छन्। र म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका सम्माननीय अध्यक्ष सदैव भाइ मन घिसिङ अनि शीर्ष नेतृत्वहरूलाई, साथसाथै सिक्स सेड्युल डिमान्ड कमिटीका शीर्ष नेतृत्वहरूलाई म यही नम्र निवेदन गर्न चाहन्छु कि यो मुद्दालाई पुनर्जीवित गराइदिनु, जीवित होइन जीवितै छ, पुनः यसलाई अगाडि लगेर जाने म अनुरोध गर्न चाहन्छु। र विशेष गरेर मैले अघि भन्दै थिएँ कि राजनीतिक नेताहरूले बोलेको नै सबै कुरो ठिक हुन्छ मान्छ भन्ने एउटा विचारधारा भएकोले गर्दाखेरि चाहिँ हामी त्यहाँ धोका खाइरहेको छौँ। अनि त्यति बेला 2007मा चाहिँ जति बेला मैले अघि भने जुन दस्तावेजहरू बुझाएँ कि यहाँ लागू हुनुहुन्न भनेर दस्तावेज बुझाएँ, ओरल एभिडेन्सहरू गरे, त्यस्ताका 2007 र 2008 डिसेम्बर र जनवरी 2007को डिसेम्बरको अन्त 20 तारिक डिसेम्बर 2007 र 10-11 जनवरी 2008मा जुन यहाँबाट प्रस्तुत गरियो र उहाँहरूले त्यसमा म पनि थिएँ, सँगै गएको थिएँ, सुनियो, बोल्न त पाइएन तर सुनियो, त्यो एउटा टोलीमा थिए। र त्यति बेला चाहिँ यहाँनिर के देखाइयो जनतालाई भन्दाखेरि चाहिँ मिसइन्टरप्रिटेसन गरिदियो कि यो चाहिँ जनजाति कम पर्सेन्टेजमा छ, जुन ट्राइबलहरू चाहिँ कम्ती छ, तथापि किन यहाँ लागू गरिँदैछ र नन ट्राइबलमाथि चाहिँ यसले भोलिको दिनमा नकारात्मक असर पर्छ भनेर नै यहाँनिर एउटा मिसइन्टरप्रिटेसन गरेको मैले पाएँ, जुन मैले अहिले स्टडी गरेको छु। यसमा म पनि दोषी ठान्छु, तर भए पनि सबैले आफ्नो भुललाई स्वीकार गर्नुपर्छ, किनभने काहीँनिर सानो नेताहरूले भुल गरिदिँदाखेरि, नेताहरूले भुल गर्दाखेरि ठुलो खाल्डा बनेर जाँदो रहेछ, जो मैले अहिले अनुमान लगाएँ। र त्यो मिसइन्टरप्रिटेसन यहाँ जुन गरिएको थियो त्यो अहिले त्यो जुन मैले भनिहालेँ, जुन रिपोर्ट बिल पेस गर्नु थियो, यो लामो छ पुरा छ, यसमा तपाईँले पढ्नुहोस्, यति साह्रो क्लियर कट लेखिएको छ जसमा कहीँनिर पनि नन ट्राइबललाई जेनरललाई कहीँनिर पनि त्यहाँनिर असुरक्षित भन्ने छैन। तथापि यति राम्रो थियो, तर यसलाई अब लागू हुन दिएन। लागू नहुनु दिँदाखेरि अब यो प्रकारको आज हामीले भोग्नु परिरहेको छ। र त्यहाँ तपाईँहरूलाई म भन्न चाहन्छु के छ भन्दाखेरि, विशेष सबैमा पढिरहनु, एउटा यो च्याप्टर 2 चाहिँ म पढ्न चाहन्छु। च्याप्टर 2 को चार पाँचवटा, पाँचवटा, विशेष गरेर पाँचवटा क्लजहरू चाहिँ म पढ्न चाहन्छु। Chapter 2, presentation of Ministry of Home Affairs. The Joint Secretary State Center State Ministry of Home Affairs made a PowerPoint presentation before the committee 13 December 2007. The salient points are points of the presentations are given below. त्यसमा थुप्रो छ, त्यसमा मैले जुन चाहिँ रङ इन्टरप्रिटेसन भएको थियो यिनै कुराहरूलाई गएर नै रङ इन्टरप्रिटेसन गर्दा जनतामा भ्रामक कुरा फैलेर यसको विरोध गरिएको थियो। तर वास्तवमा यहाँ लेखिएको अर्कै थियो रहेछ। र त्यो चाहिँ हो, एउटा चाहिँ हो, there was clear perception that Sixth Schedule status need to be considered for Darjeeling Gorkha Hill Council areas under exceptional circumstances. अर्को छ, on 1st of December 2005, the Cabinet Committee on Political Affairs approved the proposal to enter into an in principle memorandum of settlement to set up a new council under the Sixth Schedule, replacing the Darjeeling Gorkha Hill Council. The memorandum of settlement was accordingly signed on 6 December 2005. अघि नै मैले भने यो दार्जिलिङ गोर्खा हिल काउन्सिललाई चाहिँ रिप्लेस गरेर अर्को एउटा काउन्सिल त्यहाँ गठन गर्ने, न्यू काउन्सिल, जसको नाम चाहिँ गोर्खा हिल काउन्सिल भनेर राखिएको छ, राखिएको थियो यो सिक्स सेड्युलको लागि। अनि अर्को छ, memorandum settlement also provides for safeguards for the non-tribals in terms of their settlement rights, Property rights etcetera and bonafide acquisition of land by any citizen. यहाँ क्लियर छ। योलाई म एउटा मिसइन्टरप्रिटेसन गरेको थियो, त्यति बेला भ्रामक कुरोहरू फैलाइदिएको थियो। अर्को छ, amendment to the Sixth Schedule shall include provision in such a manner that non-tribals are not disadvantaged in relation to the rights enjoyed by them at the commencement of the new council, and their rights and privileges, including the land rights, are fully protected. यहाँ नन ट्राइबल्सहरूलाई सबैको ल्यान्ड राइटदेखि लिएर सबै उनीहरूको राइटहरूलाई फुल्ली प्रोटेक्ट गरेको छ भनेर लेखेको। यो त बिलमा पास हुन्थ्यो नि त, एक्ट बनिन्थ्यो नि त। अर्को चाहिँ म भन्न चाहन्छु, on 16 March 2006, the West Bengal Assembly resolved to recommend grant of Sixth Schedule status to the DGC. यो पाँचवटा चाहिँ मैले तपाईँलाई पढेँ, यो एकदमै प्रमुख। तर यसमा थुप्रो छ, यो एकदमै यो तयार गरेको। यो बिल पास भएको भए सायद आज सिक्स सेड्युल यहाँ लागू हुन्थ्यो होला। अनि आज म यो भन्न चाहन्छु, अघि मैले 2004 6 अक्टोबर 2004मा लेखेको पत्र र यसको सबै कुरोलाई लिएर म अन्तमा समाप्त गर्न के चाहन्छु भन्दाखेरि चाहिँ, हेर्नुहोस्, कतिपय यस्ता नेताहरू हुन्छन् जसले दूरदर्शी राखेका हुन्छन् अनि आउने कुरोहरूलाई उहाँले एकदमै माइक्रोस्कोपिक मस्तिष्कले अध्ययन गरेका हुन्छन्। हामीले आज दार्जिलिङ पहाड समूचा भारतीय गोर्खाहरूको किपट भन्छौँ, भन्थ्यौँ, भन्छौँ होइन, भन्थ्यौँ, भन्थ्यौँ नै भन्नुपर्छ। अब अहिले घडी यदि सिक्स सेड्युल त्यस समय विरोध नभएको भए, स्वीकार अवश्य गर्नुपर्छ जसले जसले विरोध गरे। अहिले चिच्याउँदैछ नि धेरै राजनेताहरू, राजनैतिक दलका नेताहरूले, फल्नाले गर्दाखेरि यहाँ यस्तो हुँदैछ ढिस्का। त्योभन्दा अगाडि आफूले पनि गरेको भुल हेर्नुपर्छ। यहाँ सिक्स सेड्युल विरोध नगरेको भए र आज गोर्खा हिल काउन्सिल नै सिक्स सेड्युलको फर्ममा दार्जिलिङ पहाड र कतिपय क्षेत्रहरू, सिलगढी तराईको क्षेत्रहरू, मौजालाई लिएर बनिएको भए सायद दार्जिलिङ पहाडको डेमोग्राफी चेन्ज हुने थिएन। भन्नको अर्थ अहिले जुन प्रकारले हाम्रो जमिन अरूले खोसेर लाँदैछ नि, आज सिक्स सेड्युल लागू भएको भए त्यो ल्यान्ड राइट यहाँको बासिन्दाहरूको, स्थानीय बासिन्दाहरूको अधिकार हुन्थ्यो। यसरी खोजेर लाने कसैको अधिकार हुने थिएन। र मैले भन्थेँ भनेको, अघि भनेको गोर्खाहरूको किपट, गोर्खाहरूको किपट नै रहने थियो। तर दिनदिनै अहिले हाम्रो जमिन खोसेर लाँदैछन्, खस्केर जाँदैछन्। भविष्यमा हामी कहाँनिर गएर अड्किन्छौँ कसैलाई थाहा छैन। आज स्वर्गीय सुभाष घिसिङज्यू, उहाँको दूरदर्शिता थियो कि यो लागू भएको गऱ्यो भने चाहिँ मेरो सन्तानहरू बाँच्छ, भोलिको दिनमा बाँच्नेछ भनेर उहाँले गरेका रहेछन्। तर त्यति बेला सबैले मिसइन्टरप्रिटेसन गर्थे कि सुभाष घिसिङले नन ट्राइबल र ट्राइबलको बिचमा झगडा लाउँदैछ, नन ट्राइबल र ट्राइबलको बिचमा यस्तो हुँदैछ, जेनरल र यस्तो हुन्छ, सेड्युल कास्ट र ट्राइबल, सेड्युल ट्राइब र ओबिसी नन के अरे जेनरलको बिचमा यस्तो हुँदैछ भन्ने जुन राख्यो, तपाईँलाई मैले पढेर सुनाइदिएँ। तपाईँहरूले पनि खोज्नु सक्नुहुन्छ यो कागज, हेर्नुहोस्, मैले टाइप गरेको होइन यो। अहिले पनि पाउनुहुन्छ तपाईँले, होम मिनिस्ट्रीमा तपाईँले आरटिआई गऱ्यो भने पाउनुहुन्छ यो खालको, पार्लियामेन्टमा आरटिआई गर्नुहोस्, यो दस्तावेज आउँछ, हेर्नुहोस्। र यस्तो चाहिँ उहाँले यस्तो सम्झेको रहेछ कि भोलिको दिनमा चारैपट्टिबाट गिद्धको जस्तो आँखा गाडिरहेको छ दार्जिलिङ पहाडलाई, सिलगढी तराई र डुवर्सलाई, हाम्रो किपटलाई। र यो गिद्धको आँखा परेकोलाई चाहिँ गिद्धलाई हटाउनु निम्ति चाहिँ यो जग्गा गोर्खाहरूको किपटै हुनुपर्छ भनेर चाहिँ गोर्खा हिल काउन्सिलको नाममा यहाँनिर सिक्स सेड्युल राख्नु उहाँको इच्छा थियो रहेछ। 8 वर्ष अगाडि हामीले बुझेनौँ या 9 वर्ष अगाडि हामीले बुझेनौँ, बेसी पनि भएको छैन। अनि 9 वर्ष पछाडि आएर आज हाम्रो दिनहुँ दिन प्रतिदिन दार्जिलिङ पहाडको जमिन, सिलगढी तराईको हाम्रो जमिन खोसिँदै जाँदैछ, हामी बिरानो हुँदै जाँदैछौँ। आफ्नै जग्गामा गोर्खाको किपट भन्न पनि लाज लाग्ने अवस्थामा आएको छौँ हामी। यो सम्पूर्ण तपाईँ हामी सबैको त्यस समय भुल भएको छ, स्वीकार गर्नुपर्छ। तर अब यो गोर्खाहरूको जमिन, यो गोर्खाहरूको किपटलाई सुरक्षित राख्नको निम्ति सम्पूर्ण राजनैतिक दलहरू एक भएर अगाडि आउनु आवश्यक छ। र यही कुरो विषय आज विशेष मेरो विनय अनि विविध विषयको पाँचौँ संस्करणमा या पाँचौँ श्रृङ्खलामा राखिदिएँ। तपाईँहरूलाई अघि नै मैले भनिसकेको छु र पुनः म निवेदन गर्न चाहन्छु, यस विषयमा तपाईँले गहिरो चिन्तन गरिदिनुहोस्, बहस गरिदिनुहोस् अनि स्वच्छ स्वतन्त्र आफ्नो विचार पोखिदिनुहोस्। र यति भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा,